कलबुधवरिष्ठं योगिराजं भजामि। श्रीमते रामानुजाय नमः। ॐ अस्मद्गुरुभ्यो नमः। अनन्त कोटि ब्रह्माण्ड नायक करुणा वरुणालय परात्पर परब्रह्म परमात्मा लक्ष्मीपति भगवान श्रीमन नारायण, जो कि जगत रक्षाका निमित्त यहाँ कनकाई गङ्गाको पश्चिमी तटमा श्री लक्ष्मीनारायण नामले अर्चा स्वरूपमा विराजी बस्नु भएको छ। उहाँका चरणारविन्दमा साष्टाङ्ग प्रणति समर्पण गर्दै साथसाथै नेपाल देशीय आद्य जगद्गुरु श्री योगिराज स्वामीजीको यो अभिमत थलो मुख्य आश्रम आज यहाँ जति पनि उपस्थित हुनुभएको छ भद्र पुरुषहरू, भक्तिमयी ममतामयी माताहरू, दिदीबहिनीहरू सबैका हृदय कमलमा अन्तर्यामी रूपले विराजमान भगवानका श्री चरणमा पनि नमन गर्दै गर्दै दुई चार शब्द यहाँहरूका समक्ष राख्नु। यो एउटा दिव्य स्थल हो, दिव्य देश, दिव्य देशका रूपमा हामीले यहाँ मन्दिर पनि तयार गरिरहेका छौँ, जसको सम्प्रोक्षण समारोह यो आउँदो वैशाख 11 देखि लिएर 18 सम्ममा सम्पन्न हुने गरी कार्यक्रम हुने निर्णय भएको छ। यसमा सबै जति पनि भक्त भागवत यत्र तत्र सर्वत्र देश विदेशमा रहनुहुन्छ, धर्मानुरागी सज्जनहरू, भद्रपुरुषहरू, भक्तिमय ममतामय माताहरू सबैलाई निमन्त्रणा छ। सबैले यहाँ आएर यस कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अर्को कुरा के छ भने यो एउटा दिव्य देश हो। यो नबनाए पनि दिव्य देश स्वतः हो, किनभने कस्ता स्थानलाई दिव्य देश भनिन्छ भन्ने सम्बन्धमा एउटा कथा, छोटो कथा यहाँलाई म सुनाउँछु, यहाँले ध्यान दिएर सुनिदिनु हुनेछ। एक गालव नाम गरेका ऋषि कुमार हुनुहुन्थ्यो। उहाँले विश्वामित्रजीसँग धेरै शास्त्रको अध्ययन गर्नुभयो, धेरै विद्या, धेरै ज्ञान प्राप्त गर्नुभयो। अन्तमा चाहिँ विश्वामित्रजीले ऋषिकुमार गालवलाई अब मबाट भए जति सबै ज्ञान मैले तिमीलाई प्रदान गरेको छु, अब तिमी यहाँबाट बिदा भएर जान चाहन्छौ त मेरा तर्फबाट तिमीलाई बिदा छ भनेपछि ऋषिकुमार गालवले भन्नुभयो, गुरुदेव, मैले हजुरलाई गुरु दक्षिणा त दिएको छु, गुरु दक्षिणा दिएर मात्रै हजुरबाट म बिदा हुन चाहन्छु, के गुरु दक्षिणा प्रदान गरौँ प्रभु भनेर आग्रह गर्दा विश्वामित्रजीले भन्नुभयो, मलाई कुनै प्रकारको गुरु दक्षिणा चाहिँदैन, किनकि तिम्रा सेवाद्वारा नै म सन्तुष्ट छु, तिम्रा सेवाद्वारा नै म प्रसन्न छु, अब अर्को कोही दक्षिणा चाहिँदैन, तिमीले आजसम्म गरेको जो सेवा हो त्यसैलाई म गुरु दक्षिणाका रूपमा मान्दछु, स्वीकार गर्दछु, मलाई चाहिँदैन गुरु दक्षिणा अर्को। धेरैपल्ट भन्नुभयो। अब ऋषिकुमार गालवले धेरै आग्रह, होइन केही न केही त दासबाट लिनुपर्छ प्रभु, यसरी त हुँदैन, मैले हजुरबाट लिएको विद्या निष्फल हुन्छ, हजुरलाई मैले केही दक्षिणा टक्र्याइन भने त केही न केही त हजुरले मबाट लिइदिनुपर्छ। धेरैपल्ट आग्रह गर्नुभयो ऋषिकुमार गालवले। अनि अन्तमा त विश्वामित्रजीका कन्सिरी अलिकति तातेछ, झनक्क रिस उठेछ, कस्तो हठी रहेछ हौ, मैले पर्दैन भन्दा भन्दै पनि जबरजस्ती म दिन्छु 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 भन्छ। ल गुरु दक्षिणाका रूपमा 800 श्यामकर्ण घोडा, श्यामकर्ण भनेको नि दाहिने कानमा अलिकति कालो टिको, अरू सारा शरीर सेतो, यस्तै घोडालाई श्यामकर्ण घोडा भनिन्छ। यस्ता पनि एउटा दुईटा घोडा होइन, फेरि 800 श्यामकर्ण घोडा ल्याएर मलाई गुरु दक्षिणाका रूपमा प्रदान गर, तैँले साह्रै हट गरिस् भनेर भन्नुभयो विश्वामित्रजीले। अब ऋषिकुमार गालवलाई बडा चिन्ता पर्यो, ओहो अब मैले साह्रै हट गरेँ, अब मैले दिन नसक्ने दक्षिणाका रूपमा माग्नुभयो, कसरी दिउँ यो, अब मैले अघि बोलिहालेँ, अब दिन नसक्दा पनि मेरो वचन व्यर्थ हुन्छ भनेर साह्रै चिन्ता भयो ऋषिकुमार गालवलाई। अनि यसो विचार गर्नुभयो, सारा संसारभरि यो ब्रह्माण्डभरि घुम्ने हो, कतै न कतै त पाइएला नि त हो त्यस्ता घोडा, हैन? तर अब मेरा एक्लैको केही चल्नेवाला छैन। अब भगवानका वाहन गरुडजीसँग प्रार्थना गर्नु पर्यो। गरुडजीले सारा संसारभरि मलाई घुमाउनु हुनेछ र कतै न कतै ती घोडाहरू प्राप्त होला न नि ल्याएर गुरुलाई टक्राउने छु भनेर गरुडजीसँग उहाँले प्रार्थना गर्नुभयो। ऋषिकुमार गालवले, लु मलाई सारा संसारभरि घुमाइदिनु पर्यो। गरुडजीले पनि उहाँको प्रार्थना स्वीकार गर्नुभयो र ऋषिकुमार गालवलाई संसारभरि घुमाउनका लागि गरुडजीले स्वीकार गर्नुभयो, घुमाउन थाल्नुभयो। घुमाउँदै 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 एक दिन कहाँ पुग्नु भएछ भने नि, एक सान्डिला ऋषिको, सान्डिला नाम गरेकी महाभागवती परम तपस्वी भक्तिमती माता हुनुहुन्थ्यो, उहाँको आश्रममा पुग्नुभयो। साँझ पर्यो, अब यहीँ विश्राम गर्नु पर्यो, यहीँ आराम गर्नु पर्यो, यहीँ आजको रात बिताउनु पर्यो भन्ने सम्झनु भयो। उहाँहरू दुवैजनाले यही विचार गर्नुभयो। र अनिखेर महाभागवती सान्डिलाको आश्रममा उहाँहरूले निवास गर्नुभयो। सान्डिलाले पनि साक्षात भगवानका वाहन गरुड, परम तपस्वी, महान ब्रह्मचारी, सम्पूर्ण विद्याको अध्ययन, सबै विद्या जसले प्राप्त गर्नुभयो विश्वामित्रजीबाट, त्यस्ता ऋषिकुमार गालव आउनुभयो भने म धन्य भएँ, म कृतकृत्य भएँ भन्ने उहाँले पनि साह्रै हर्ष मान्नुभयो, साह्रै खुसी लाग्यो उहाँलाई पनि र बास दिनुभयो। र बेलुकाको जे जस्तो माने भोजन, कन्दमूल फल जुटो त्यस अनुसार भोजन गराउनु भयो। शयनका लागि सबै व्यवस्था मिलाउनु भयो सन्डिलाले। अनि दुवैजना ऋषिकुमार गालव र गरुडजी विश्राम गर्नुभएको छ। रात्रिका समयमा यसो विचार गर्नुभएछ गरुडजीले, यी सान्डिला चाहिँ महाभागवती परम तपस्विनी रहेछन्, यिनीमा पूर्ण रूपले वैष्णवता रहेछ, यिन पञ्च संस्कारले सम्पन्न रहेछन्, हैन? तापपण्डता नाम मन्त्रो यागस पञ्चम, हैन? महाभागवत कसलाई भनिन्छ भने नि अर्थपञ्चको तत्त्वज्ञान, अर्थपञ्चको ज्ञान जसलाई छ, हैन? अनि पञ्च संस्कार संस्कृता, पाँच संस्कारले परिपूर्ण छ, आकारत्रय सम्पन्न, जो अनन्य र शेषत्व, अनन्य शरणत्व, अनन्य भोग्यत्वलाई आकारत्रय भन्छन्। अब त्यसको व्याख्यातिर नजाउँ अहिले। त जे होस्, यो आकारत्रयले पनि जो सम्पन्न छ, सर्वप्रथम पञ्च संस्कारले सम्पन्न हुनु पर्यो, त्यसपछि अर्थपञ्चको ज्ञान हुनु पर्यो, अनि आकारत्रय सम्पन्न पनि हुनु पर्यो। यति भएपछि त्यो पूर्ण वैष्णव हुन्छ। त यस्तै पूर्ण रूपमा वैष्णवता जसले प्राप्त गरेकी छन्, यस्तै महाभागवती, यस्ता उठ्ला वैराग्य लाग्दा अथवा उरात लाग्दा त्यो डाँडामा बस्दिरहेछन्। यिनलाई चाहिँ भोलि चाहिँ नि कतै श्रीरङ्गमतिर अथवा वेङ्कटाद्रितिर अथवा कतै कुनै पनि दिव्य देशमा लगेर बस्ने व्यवस्था मिलाइदिनु पर्यो। यहाँ लगेर चाहिँ नि बाँचुन्जेलसम्म यिनको पूर्ण रूपले व्यवस्था मिलाएर अनि आउनु पर्यो भन्ने यस्तो सम्झिनु भएछ गरुडजीले। त्यस्तो सम्झिने बित्तिकै गरुडजीका प्वाखहरू सबै खराखुर माने जले। अब गरुडजीका पंख छैनन्। भोलिपल्ट उज्यालो भयो, गालवजी त उठ्नुभयो, तर गरुडजी त बेहाल, गरुडजीका त चेत पनि हराइसकेका छन्, पखेटा सखेटा सब जलिसकेका छन्। अब चाहिँ उठाउनुभयो, गजगजाउनु भयो, के भयो तपाईँलाई? खै के भयो के भयो? होइन, तपाईँले को अनर्थ, कोही पाप चिताउनु भयो क्या र भनेर गरुडजीले सोध्नुभयो। होइन, अर्थ त मैले केही पाप चिताएको त होइन, तर यी शाण्डिला महाभागवती परम तपस्विनी रहेछन्, यिनलाई चाहिँ भोलि कतै दिव्य देशमा लगेर राख्नु पर्यो भन्ने चाहिँ मैले सम्झ्या हो। त्यहाँभन्दा अर्थ त मेरा मनमा केही पनि मैले सोचेका थिइनँ, अकस्मात यी मेरा पंखहरू सबै जले भनेर गरुडजीले भन्नुभयो। बल्ल बल्ल अनि त्यसमादेखि केही अपराध अवश्य अपराध भयो। तपाईँले यस्ती महाभागवती परम वैष्णवी, जसमा कि वैष्णवमा हुनुपर्ने सबै प्रकारका गुण पूर्ण रूपमा छन्, यस्तै महाभागवती बसेका ठाउँलाई तपाईँले दिव्य देश सम्झनु भएन। यही हो नि दिव्य देश। यस्ता ठाउँलाई दिव्य देश नसम्झेर अब वेङ्कटाद्री, श्रीरङ्गम आदि आदि जस्ता ठाउँलाई मात्रै तपाईँले दिव्य देश सम्झिनुभयो। त्यस भएकोले यो दिव्य देशको अनादर भयो, अपमान भयो। यो भागवत अपचार तपाईँलाई लाग्यो, किनकि भगवानका वस्तुलाई भागवत भन्छन्। भागवत जनहरूको सम्बन्ध जसमा छ त्यो पनि भागवत हुन्छ। यस्तै महाभागवती परम वैष्णवी शाण्डिला जुन स्थानमा रहनु भएको छ, यो स्थान दिव्य देश हो, दिव्य स्थल हो यो। यसलाई चाहिँ दिव्य देश नसम्झनु यो घोर अपराध हुन्छ। त्यसो भएको हुनाले तपाईँले यही अपराध, तपाईँबाट यही अपराध भएका कारणले यो भएको। अब के गर्नुपर्छ भने पश्चाताप गर्दै गर्दै मैले ठुलो भुल गरेछु, गल्ती गरेछु, अपराध गरेछु भनेर यही दिव्य स्थललाई साष्टाङ्ग गरेर क्षमा माग्नुपर्छ। किनकि जसको अपराध गरिन्छ उसैसँग क्षमा माग्ने हो, अर्कासँग क्षमा माग्दा त क्षमा हुँदैन भनेर गरुडजीले भन्नुभयो। र त्यसपछि गरुडजीले माने गालवजीले भन्नुभयो। त्यसपछि गरुडजीले एकदम अन्तरात्मादेखि भित्रबाट रोएर, अन्तरात्मादेखि रोएर चाहिँ पुकार्नुभयो, प्रार्थना गर्नुभयो, भगवान् मैले चाहिँ नि गल्ती गरेँ, त्यसो भएकोले म यो गल्तीमा क्षमा चाहन्छु भनिकन यसरी यसरी एकदम भित्र अन्तरात्मादेखि रोएर प्रार्थना गर्नुभएको थियो गरुडजीले। नभन्दै अनि गरुडजीका पंखहरू बिस्तारै पलाउँदै आए र जस्तो पहिले हृष्टपुष्ट तन्दुरुस्त हुनुहुन्थ्यो त्यसै गरी हृष्टपुष्ट तन्दुरुस्त भएर फेरि ऋषिकुमार गालवलाई घुमाउँदै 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 वरुणलोकमा लगेपछि वरुणलोकमा त्यस्ता प्रकारका घोडाहरू पाइए र ल्याएर गुरुलाई टक्र्याउनु भएको थियो। यो भन्नको मतलब के हो भने एक महाभागवती शाण्डिला जसमा कि पूर्ण रूपमा वैष्णवता थियो, त्यस्तै महाभागवती बसेको ठाउँ दिव्य देश हो भने त्यस्तै यहाँ हाम्रो श्रीस्वामीजी महाराज परम तपस्वी, अष्टाङ्ग योग सिद्ध, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि योगका अङ्गहरू हुन्। यिनीहरूलाई साधेर ब्रह्मरन्ध्रमा प्राण राखेर परब्रह्म परमात्मा लक्ष्मीपति भगवान नारायणको ध्यान गर्दै गर्दै 24 घण्टामा प्राय गरिकन 6 घण्टा स्वामीजी विराजी बक्सन्थ्यो। स्वामीजी समाधिमा लगभग 24 घण्टामा चाहिँ 6 घण्टा स्वामीजीको समाधिमा बस्ने नियम थियो। त्यस्ता महापुरुषको यो अभिमत स्थल भएको हुनाले यो त्यसै पनि दिव्य देश हो र त्यसमा पनि अझ डबल दिव्य देश होस् भन्नका निमित्त यो दिव्य देशका रूपमा भगवानको मन्दिर पनि यहाँ तयार भइरहेको छ। यसको प्राण प्रतिष्ठा जो हुनेवाला छ त्यसमा सबै यो विनम्र निवेदन छ, सबैले आएर यस कार्यक्रमलाई भव्यताका साथमा सम्पन्न गरिदिनु हुनेछ। एउटा कुरा। अर्को कुरा, म भनेको खास गरिकन आचार्यमा हुनुपर्ने, गुरुमा हुनुपर्ने जस्ता जस्ता गुणहरू हुन्छन्, ती कुनै प्रकारका पनि गुण ममा छैनन्। तापनि एउटा स्वामीजीमा जुन जो आचार्यमा हुनुपर्ने सबै प्रकारका गुण पूर्ण रूपमा चाहिँ पर्याप्त मात्रामा थिए ती सबै प्रकारका गुणहरू। त उहाँको आज्ञालाई मैले मात्र पालना गरेको हुँ। ममा चाहिँ त्यस्ता प्रकारका आचार्यमा हुनुपर्ने गुणहरू कुनै गुण पनि छैनन्। तापनि अब तैँले यहाँ बसेर बाँचुन्जेलसम्म आफ्ना क्षमता अनुसार, शक्ति अनुसार, बुद्धि अनुसार यसको संरक्षण सम्वर्धन कसरी हुन्छ, केवल रुँगी मात्रै दिन्छस् भने पनि तैँले बाँचुन्जेलसम्म यो मन्दिर रुँगेर, यो आश्रम रुँगेर बस्नुपर्छ भन्ने स्वामीजीको आज्ञा भएको हुनाले त्यो स्वामीजीको आज्ञा मात्र मैले पालना गरेको हुँ। त्यहाँभन्दा अरू कुनै प्रकारको योग्यता ममा छैन। र पनि यहाँहरूले अब यो स्वामीजीकै एउटा चरण, स्वामीजीकै चरण सम्झिएर यो दासको आज जन्म नक्षत्रको दिन परेको हुनाले यहाँ सबैजनाले भेला भएर मङ्गलाशासन गरिरहनु भएको छ। यो यहाँहरूलाई पनि हाम्रा तर्फबाट, अर्थात् भनौँ नेपाल देशीय आदि जगद्गुरु श्री योगिराज स्वामीजीका तर्फबाट योगिराज स्वामीजीको कृपा दृष्टि सदा सर्वदा यहाँहरू सबैमा बनिरहोस् र भनौँ जुन मार्ग स्वामीजीले देखाउनु भयो, यो शरणागति मार्ग, प्रपत्ति मार्ग, यस मार्गमा अडिग भएर रहनुहुनेछ निष्ठाका साथमा र यहाँहरू सबैको पनि मङ्गल हुनेछ, कल्याण हुनेछ भन्ने यही शुभकामना राख्दै राख्दै आफ्ना यी दुई शब्दलाई यहीँ विश्राम दिएँ। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्री।